नमस्ते, खरसाङ टाइम्सको फटाफट न्युजहरूमा तपाईहरुलाई स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र आजको न्युज चाहिँ पुरै समर्पित हुन्छ हाम्रो मेम्बरसिप लिने व्यक्तित्वहरूलाई र उहाँहरूको नाम चाहिँ छ इन्द्रजित राई, कर्म दोर्जे भुटिया अनि विष्णु तामाङ र पदम शर्मा। उहाँहरूले चाहिँ रिसेन्टली हाम्रो मेम्बरसिप लिनुभएको छ र यो एपिसोड, यो फटाफट न्युजहरू चाहिँ उहाँहरूलाई समर्पित गर्न चाहन्छु। र अब आजको न्युजहरू भन्नुभन्दा अगाडि यदि तपाईहरूले अनलाइनमा जुत्ता पानीमा लाउने तर छाता अनि तपाईहरूको क्यापहरू गर्मीमा लाउनको लागि, धेरै गर्मी छ कुनै कुनै ठाउँहरूमा, अनि रेनकोट किन्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट किन्न सक्नुहुनेछ र मलाई पनि अलिकति सहयोग हुनेछ। र अब भने आजको पहिलो न्युजमा लाग्न चाहन्छु। आज 12 जुन बिहिबारको दिन परेको छ। आज दिउँसो लगभग 1:30 बजेतिर चाहिँ अहमदाबादबाट लन्डनको लागि उडेको प्लेन जुन चाहिँ AI 171 रहेको थियो, त्यसको चाहिँ डरलाग्दो दुर्घटना भएको छ र उड्ने बित्तिकै 2 मिनटपछि चाहिँ त्यो प्लेन क्र्यास भएर चाहिँ धेरै दुर्घटनाग्रस्त भएको र त्यस प्लेनमा चाहिँ जम्मा 242 जना क्रू मेम्बरसँगै गरेर चाहिँ 242 जना रहेको जानकारी प्राप्त भएको छ। र यो 242 जनामा चाहिँ 10 जना क्रू मेम्बर अनि 2 जना पाइलट अनि 169 जना चाहिँ इन्डियन रहेको, 53 जना चाहिँ ब्रिटिस रहेको नागरिकहरू अनि 7 जना पोर्चुगल नागरिक अनि 1 जना चाहिँ क्यानेडियन नागरिक रहेको पनि जानकारी प्राप्त भएको छ। र यो घटना अगाडि आउने बित्तिकै एनडीआरएफ अनि बीएसएफ को टिम साथै अन्य राहतका टिमहरू पनि यो राहत कार्यमा जोडिहाल्यो, रेस्क्यु अपरेसनमा लागि परिहाल्यो। र यो लगत्तै होम मिनिस्टर अनि प्राइम मिनिस्टर पनि गुजरात आएको भन्ने खबरहरू पाएका छौँ। र हामीले यो न्युज बनाइन्जेल चाहिँ कतिजनाको मृत्यु भयो र कतिजना सिकिस्त घाइते छ भन्ने कुरोहरू चाहिँ जानकारी आइसकेको छैन। र हुनसक्छ कि यो एकदमै डरलाग्दो दुर्घटना थियो, कोही बाँच्न पनि नसक्ला र भाग्यवश कोही बाँचिहाल्यो भने पनि एकदमै गम्भीर घाइते भएको हुनसक्ने अनुमानहरू गरेका छन्। र यो एकदमै दुखद घटना हो र धेरै मानिसहरूले यसको छानबिन हुनुपर्छ भन्ने खालको तर्कहरू पनि दिइराखेको छ। आखिर के कारणले यस्तो गम्भीर दुर्घटना घट्यो भन्ने कुरो चाहिँ बनिरहेको छ। र अब अर्को न्युजमा जान चाहन्छु। सिक्किमका सीएम पीएस गोलेले खेलो इन्डिया गेम्समा मेडल हासिल गरेका सिक्किमका खेलाडीहरूलाई बधाई दिएका छन् र उनले बधाई सँगसँगै गर्व पनि महसुस गरेको छ कि सिक्किमले यत्रो मेडलहरू जित्न सफल भएको छ यो गेम्सहरूमा। र यो गेम्सहरू चाहिँ मे महिनामा ड्यू अनि बिहारमा भएको थियो। खेलो इन्डिया बीच गेम्स चाहिँ ड्यूमा भएको थियो भने खेलो इन्डिया गेम्स चाहिँ बिहारमा भएको जानकारी प्राप्त भएको छ। र यसरी नै उनीहरूले सिक्किमको मात्र नाम नराखेर सारा खेलाडीहरूलाई नै प्रोत्साहन गरेको बताइएको छ। र अब अर्को न्युजमा गइहाल्छु। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय उपाध्यक्ष युवा शक्ति अनुप गदालले राजनीति भनेको झन्डा पक्रेर जिन्दाबाद र मुर्दाबाद भन्नु मात्र होइन भन्ने युवाहरूलाई सन्देश दिएका छन्। उनले अरू के भने यो सानो बाइटमा सुन्नुहोस्।
राजनीति भन्दाखेरि कुनै पार्टीको पोस्टमा आएर झन्डा पक्रिनु जिन्दाबाद मुर्दाबाद भन्नु मात्रै चाहिँ मलाई लाग्दैन। राजनीतिमा इन्भल्भ भएर हो, सत्तासँगको सरकारसित बसेर सत्ताद्वारा धेरै मानिसहरूलाई हाम्रो युवाहरूले अब अहिलेको जमानामा नयाँ युवाहरूले म विशेष मेरो प्रोत्साहन नै यो हुन्छ कि राजनीतिलाई धेरैवटा व्यक्तिहरूको लागि गरी खाने माध्यम छ। धेरै मानिसहरूले यसलाई आफ्नो घर चलाउने व्यवस्थाको रूपमा चलाउँछ। तर हामी युवाहरूलाई किन प्रोत्साहन गर्न चाहन्छु भने कि युवाहरूको इन्भल्भमेन्टले हाम्रो समाजमा धेरै लथालिङ्गको अवस्थाहरू छ, हाम्रो समाजमा बाटोघाटोहरूको समस्या छ, हाम्रो समाजमा धेरै मानिसहरू दुख बिरामी छ, हाम्रो समाजमा धेरै अनइम्प्लोइडहरू छ, हाम्रो समाजमा हाम्रो जमिनकै पर्जापट्टाहरू छैन, अन्य धेरै धेरै कुराहरूको हामी युवाहरूलाई स्वनिर्भरको कुराहरूको लागि सिकाउँदै युवाहरू इन्भल्भ भएर सबै स्वच्छ प्रकारको पोलिटिक्स गराउनलाई युवाहरू चाहिँ राजनीतिमा इन्भल्भ भएर सत्तासँग बसेर नै युवाहरूले समाजलाई नयाँ कुरो गर्नु सक्छ भन्ने मलाई लाग्छ।
ओके, अब अर्को न्युजमा गइहाल्छु। भवेश भुजेल अस्तिको दिनदेखि नै पैदल यात्रा सुरु गरेको थियो कालिम्पोङको डम्बर चोकबाट। तपाईँहरूलाई थाहा नै छ, हामीले निरन्तर न्युजहरू दिइराखेका छौँ। र हिजो बेलुका 7, 7:30 बजीतिर चाहिँ उनी गभर्नर हाउस दार्जिलिङमा आइपुगेका थिए र त्यहाँ आइपुगेपछि उनले भावी रणनीतिहरूको कुराहरू गरेको छन् र उनले भनेअनुसार चाहिँ उनी आजबाट चाहिँ आमरण अनसनमा बस्नुपर्ने थियो, तर हिजो बेलुका जानकारी दिए अनुसार उनको हेल्थ ज्यादै बिग्रेको, स्वास्थ्य ज्यादै बिग्रेको कारणले गर्दाखेरि उनले आगामी आन्दोलनहरूको लागि चाहिँ 14 दिन पोस्टपोन्ड गरेको र 14 दिनपछि चाहिँ उनले फेरि आगामी कार्यक्रमहरू गर्ने भनेर जानकारी दिएको छ। र उनको यो पैदल यात्रा सफलतापूर्वक भएपछि उनले गभर्नर्स हाउसमा उनको सिग्नेचर क्याम्पको जुन चाहिँ सिग्नेचरहरू थियो त्यो पनि त्यहाँ बुझाएको जानकारी प्राप्त भएको छ भने अहिलेलाई चाहिँ 14 दिनको लागि उनको आन्दोलन स्थगित भएको र 14 दिन पछाडि उनको स्वास्थ्यमा सुधार आएपछि चाहिँ फेरि जारी गर्ने भनेर जानकारी दिएको छ। र अब अर्को न्युजमा गइहाल्छौँ। सुदन गुरुङ हमला काण्डमा चाहिँ दुईजना आरोपीहरूलाई पक्रेको तपाईँहरूलाई थाहा नै छ र उनीहरूलाई चाहिँ हिजो जिल्ला अदालत, दार्जिलिङ जिल्ला अदालतमा पेश गरेको थियो र उनीहरूले धेरैचोटि जमानतको लागि अर्जी गरेको थियो भने दोस्रोपल्ट पहिला नै अर्जी असफल भइसकेको छ र हिजो तेस्रोपल्ट पनि उनीहरूको जमानत रद्द भएको जानकारी प्राप्त भएको छ र उनीहरूलाई 14 दिनको लागि फेरि कारावासमा पठाइएको जानकारी प्राप्त भएको छ र फेरि अर्को सुनवाई हुने र पुलिसले पनि एउटा टोली गठन गरिसकेको यो हमलाको छानबिन गर्नका लागि भनेर जानकारी दिएको छ। र सुदन गुरुङले न्याय पाउनुपर्छ, अवश्य पाउनुपर्छ र यो कुरोमा चाहिँ प्रशासनले छानबिन गरिरहेको जानकारी दिएको छ। र अब अर्को न्युजमा जान चाहन्छु। गत केही दिन यता धेरै गर्मी बढिरहेको छ, तपाईँहरूलाई पनि थाहा छ। पश्चिम बङ्गालको केही जिल्लाहरूमा त एकदमै ज्यादा गर्मी बढेको महसुस भइरहेको जनाइएको छ भने यसै सन्दर्भमा चाहिँ पश्चिम बङ्गाल स्कुल एजुकेसन डिपार्टमेन्टले चाहिँ 13 अनि 14 जुनको दिन चाहिँ पढ्ने अनि सिकाउने कार्यहरू स्कुलमा बन्द गर्ने निर्देश दिएको छ र यो निर्देश चाहिँ पहाडी भेगहरूमा लागू नहुने, किन भन्दाखेरि पहाडी भेगहरूमा अहिले त्यस्तो डरलाग्दो गर्मी भएको छैन र वातावरण राम्रै रहेको उनीहरूको भनाइ छ र अरू बाँकी ठाउँहरूमा चाहिँ जहाँ धेरै गर्मी छ 13 अनि 14 तारिक चाहिँ स्कुलहरू बन्द रहने जानकारी दिएको छ। र अब अर्कोमा गइहाल्छ। पेदुङ कालेबुङका छोरी छेसेड फिपन रङकप पश्चिम बङ्गाल राज्य स्तरको ब्याडमिन्टन प्रतियोगितामा अन्डर 13 गर्ल्स सिङ्गलमा चाहिँ उपविजेता बन्न सफल भएको छ र डबल्समा चाहिँ बङ्गाल च्याम्पियन नै बन्न सफल भएको छ र उनलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई दिन चाहन्छु। यो खेल गत 6 जुनदेखि चाहिँ 11 जुनसम्म कलकत्तामा भएको थियो र उनले यो खिताब हासिल गरेर राज्य स्तरमा मात्र नभएर राष्ट्र स्तरमा नै हामी सबै पहाडवासीलाई गर्व तुल्याएको छ र यसैले गर्दाखेरि हामी सबैले गर्व गर्नुपर्छ र उनलाई अझै प्रोत्साहन दिनुपर्छ। आगामी दिनहरूमा भविष्यमा उनले अझै हाम्रो क्षेत्रको नाम बढाएर लगोस् र कालिम्पोङ ब्याडमिन्टन एसोसिएसनले पनि उनलाई बधाई दिएका छन् र हाम्रो तर्फबाट फेरि पनि बधाई दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि हाम्रो यसरी नै नाम बढाइराख्नुहोस् भन्न चाहन्छौँ। र अब अर्को न्युजमा गइहाल्छु। जीएनएलएफका केन्द्रीय प्रवक्ता वाई लामाले जीटीएलाई धन्यवाद दिएका छन् र धन्यवाद चाहिँ कुन सन्दर्भमा दिएको भन्दाखेरि चाहिँ हालै जीटीएको सूचना अनि सांस्कृतिक विभागले चाहिँ सुभाष घिसिङ सर्वोच्च नागरिक सम्मान पुरस्कार दिने भनेर घोषणा गरेको थियो र यो घोषणाको लागि चाहिँ उहाँहरूले जीएनएलएफ पार्टीले र अध्यक्ष मन घिसिङले चाहिँ धन्यवाद दिएका छन् र यो धन्यवाद दिने क्रममा चाहिँ वाई लामाले सुभाष घिसिङको त्यागलाई, सुभाष घिसिङको बलिदानलाई बुझेर, उहाँको व्यक्तित्वलाई बुझेर चाहिँ यो सुभाष घिसिङको नाममा यति ठुलो नागरिक सम्मान पुरस्कार दिएकोमा जीटीए चिफ अनित थापा साथै सूचना अनि सांस्कृतिक विभाग जीटीएलाई धन्यवाद दिएका छन् र आगामी दिनहरूमा पनि विशेष विशेष व्यक्तित्वहरू जसले हाम्रो समाजको लागि कार्य गरेको छ उनीहरूलाई यो पुरस्कारले सम्मानित गरियोस् भनेर भन्नुभएको छ। र अब अर्को न्युजमा हामी क्विकली गइहाल्छौँ, समयलाई खेरो नफालिकन। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ एवं कालेबुङ हाइवे संयोजक अर्जुन छेत्रीको सहयोगमा सिमेन्टद्वारा निर्मित सडक अन्त अन्ततिर आइपुगेको छ। विमल गुरुङ जो गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ गोरुबथान भ्रमणमा जाँदाखेरि चाहिँ यो बाटो बनाउने वचन दिएका थिए र यो वचन अहिले पुरा पनि हुन आँटेको छ, लगभग भइसकेको नै जानकारी प्राप्त भएको छ। र यो कुरा चाहिँ कसरी पोसिबल भयो भन्दाखेरि चाहिँ विमल गुरुङ अनि अर्जुन छेत्रीको सहयोगमा र मानिसहरूको श्रमदानमा यो सफल हुन गइरहेको छ र स्थानीय बासिन्दाहरूले उनलाई धन्यवाद पनि दिएका छन्। र अब यो सिमेन्टेड बाटो रेडी भएपछि मानिसहरूले सुविधा पाउने भएका छन्। र अब अर्को न्युजमा क्विकली गइहाल्छौँ। 35 नम्बर समष्टि कालेबुङ वार्ड नम्बर 13 अन्तर्गत इन्डो टिबेटन हाई स्कुलको कोठा कम्ती भएकोले प्राचार्य, शिक्षक अनि शिक्षिकाहरूले नगर अध्यक्ष रवि प्रधानलाई ज्ञापन चढाएका थिए केही दिन अगाडि र यो ज्ञापनको प्रतिक्रिया दिँदै उनले यसको फलस्वरूप स्कुलको कोठाहरू निर्माण गर्ने कार्य सुरु गरिसकेका छन् र यो कोठाहरू निर्माण गर्ने कार्य सुरु भएकोमा स्कुल प्रशासन एकदमै खुसी भएका छन् र कालेबुङ नगरपालिकाले आफूहरूले सक्दो प्रयास गरेर कोठाहरू पुरा गरिदिने पनि वचन दिएका छन्। र अब अर्को न्युजमा गइहाल्छु। त्योभन्दा अगाडि डिस्क्रिप्सनमा तपाईहरुलाई अनलाइन चिजहरूको लिङ्क छ, त्यहाँ गएर किनिदिनुहोस् भन्न चाहन्छु। र अब अर्को न्युज, कालेबुङमा नक्कली रक्सीको खुलेआम बिक्री भइरहेको र यसबारे केही बोल्नुपर्छ भन्दै सीपीएम पार्टी नेता तारा सुन्दासले बताएका छन् र उनले जीटीए चिफ अनित थापाले पनि यस विषयमा बोल्नुपर्छ भनेर भनेका छन्।
कालिम्पोङमा 2 नम्बरी रक्सी बनाएर बिक्री गर्दैछ। राति राति गाडी हाले लोड गरेर ल्याएर गरिब गाउँ बस्तीमा यो 2 नम्बरी रक्सी बिक्री हुँदैछ। जीटीएमा जितेर गएको सभासदहरू जाग, तिम्रो अधिकार खोज्दैछ। पब्लिक सर्भेन्ट यहाँ चाहिँ भोटले जिताएर बसाएको जीटीए चिफले किन चाहिँ के आँखा बोल्दैन, उसले किन चाहिँ यो विषयमा आवाज उठाउँदैन? यो सीपीएम पार्टीको माग।
ओके, अब अर्को न्युजमा गइहाल्छु। कालीझोडा देवी मन्दिरको एउटा रुखको हाँगा झरेर चाहिँ नन्दीमा लागेको छ, तर नन्दीमा लागे तापनि नन्दीलाई भने केही पनि भएको छैन र त्यो नन्दी राम्रै रहेको र यसरी रुख ढलेर पनि केही नहुँदाखेरि मानिसहरू भने चकित बनेका छन्। र अब अर्को न्युजमा गइहाल्छु क्विकली। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक अजय एडवर्ड्सले कालिम्पोङको एउटा ओल्ड एज होम भ्रमण गरेको छ र उनले ओल्ड एज होम भ्रमण गरेपछि त्यहाँका मातापिताहरूसँग आशीर्वादहरू पनि लिएका छन्। र अब क्विकली अर्कोमा गइहाल्छु। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका कोअर्डिनेटर अनि जोइन्ट कोअर्डिनेटर साथै पार्टी सदस्यहरू बिडिओ अफिस रङ्गली रङ्गलियटमा पुगेर चाहिँ 1200 भन्दा ज्यादा मतदाताहरू भएको मतदान केन्द्रलाई युक्तिकरण गर्नुपर्ने अर्थात् मिलाउनु पर्ने भनेर मिटिङ गरेका छन् अथवा सभा गरेका छन्। र यो सभाको फलाफल भने के आउँछ त्यो भने हेर्न बाँकी नै छ। अहिलेलाई भने चर्चा परिचर्चा गरेको छ। 1200 भन्दा ज्यादा मतदाताहरू एउटै मत केन्द्रमा भयो भने त्यहाँ भिड हुने अनि अलिकति असुविस्ता हुने भनेर उनीहरूको भनाइ छ र यसलाई अलिकति मिलाउनु पर्ने भन्ने कुराहरू राखेका छन्। र अब अर्को न्युजमा गइहाल्छु। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको लेबर युनियन गठन गरिएको छ। यो पुटुङ, खोप्रेल र छोटा टिङलिङ तिनैवटा डिभिजनलाई लिएर Darjeeling Hill Terai Dooars labour union गठन भएको हो, जसका सभापतिका रूपमा कृष्ण तामाङलाई चयन गरेको छ भने सचिवका रूपमा भने अनित तामाङलाई चयन गरिएको जानकारी प्राप्त भएको छ। अब उसो उनीहरूले श्रमिकहरूको हित अनि अधिकारको लागि काम गर्ने पनि बताएका छन्। र 16 नम्बर भन्नु पर्यो, अर्को न्युजमा जान चाहन्छु। जीटीए आइडल भइरहेको थियो, तपाईहरुलाई थाहा नै छ, धेरै अगाडिदेखि जीटीए आइडल भइरहेको थियो। समष्टि समष्टिमा यसको अडिसन्सहरू भएर समष्टि अन्तर्गत उनीहरूले विजेता पनि निकालेको थियो। त्यसपछि महकुमा अन्तर्गत हुने, त्यसपछि चाहिँ जीटीए लेभलमा हुने भनेर भनेका थिए भने अब जीटीए आइडलको सेमिफाइनल अनि फाइनलको डेटहरू तोकिसकेको छ। सेमिफाइनलमा चाहिँ प्रतियोगीहरूले जम्मा दुईवटा गीत गाउनुपर्ने भन्ने जानकारी आएको छ। अनि यो सेमिफाइनल चाहिँ 23 तारिकदेखि हुने, जुनको 23 तारिकदेखि हुने भनेर बताएको छ र जुलाईको आधासम्म चल्ने जस्तो देखिरहेको छ। र त्यसपछि फाइनल चाहिँ 3 अगस्तमा हुने भनेर जानकारी आएको छ। यो जानकारी चाहिँ जीटीए सूचना अनि सांस्कृतिक विभागको सभासद अनुष थापाद्वारा नै दिएको जानकारी हो। 3 अगस्तमा चाहिँ जीटीए आइडलको फाइनल भव्य तरिकाले हुने भनेर पनि जानकारी दिएको छ। र अब आजको अन्तिम न्युजमा चाहिँ तपाईहरुले यो भिडियो हेर्नुहोस् अनि भन्नुहोस् कि यस्तो ठाउँहरू पनि अझै पनि हाम्रो पहाडमा रहेको छ जहाँ चाहिँ चालकहरूलाई एकदमै समस्या पर्ने गर्छ गाडी गुडाउनमा। र अरू बेला त उस्तै हो, ठिकै हुन्छ, कुदाइहाल्छौँ हामी, तर बर्खाको समयमा भने एकदमै गाह्रो पर्ने चालकहरूले बताएका छन्। र यो यस्तो खालको रोडहरू हाम्रो जीटीए क्षेत्रमा धेरै रहेको र यस्तो खालको रोडहरूलाई चाहिँ चाँडोभन्दा चाँडो बनाउनु पर्ने, मर्मती गर्नुपर्ने, के कस्तो छ गर्नुपर्ने भन्ने चालकहरूको भनाइ रहेको छ। सम्बन्धित विभागहरूले यो कुरोलाई ध्यानमा राखेर यो कुरोहरूलाई गरिदिन्छ भन्ने हामी आशा गर्दछौँ। र आजको न्युजहरू चाहिँ यति नै हो। आज 12 जुन परेको थियो, बिहिबारको दिन। र यदि तपाईहरुलाई यो न्युजहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् ताकि अरूले पनि यो न्युजहरू थाहा पाओस्। र यदि नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने सब्सक्राइब गर्नुहोस्, पुरानै हुनुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, तर डिस्क्रिप्सनमा गएर अनलाइन सामान पनि किनिदिनुहोस्। आजलाई छुट्टिन चाहन्छु। Thank you so much.